नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। भारत स्वशासित कश्मीरको पहलगाममा पर्यटकमाथि भएको आक्रमणपछि भयानक लडाईँमा उत्रिएका भारत र पाकिस्तान बीच मे 10 देखि सुरु भएको युद्ध विरामलाई मे 18 सम्म लम्ब्याउने सहमति भएको छ। पाकिस्तानी उपप्रधानमन्त्री तथा विदेश मन्त्री इशाक डारले संसदलाई सम्बोधन गर्दै दुवै देशका सेनाले दिनको सुरुमै सम्पर्क गरी राजनीतिक वार्ताको साथ अगाडि बढ्ने योजनासहित युद्धविरामलाई लम्ब्याउने निर्णयमा पुगेको बताएका छन्। युद्धविराम सुरुमा मे 10 मा मे 12 सम्म रहने सहमति भएको थियो, पछि यसलाई मे 14 सम्म बढाइएको थियो र अब मे 18 सम्म थपिएको डारले बताएका छन्। डारले सैन्य स्तरको संचार अहिलेसम्म युद्धविराम कायम राख्न महत्वपूर्ण भूमिका खेलेको र मे 18 पछि राजनीतिक वार्ता सुरु हुने समेत संसदलाई जानकारी दिएका छन्। यस्तो अवस्थामा थप गरिएको युद्धविरामको समयपछि राजनीतिक वार्तामा सहमति नभए दुई देश बीचको सम्बन्ध कस्तो रहन्छ भन्ने चासो र चिन्ता समेत बढ्दै गएको छ। यस्तो अवस्थामा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतसँग शान्ति वार्ताका लागि हात अघि बढाएका छन्। उनले भारत यदि शान्तिको कुरा गर्न चाहन्छ भने त्यसका लागि आफू तयार रहेको बताएका छन्। शरीफले पाकिस्तानको कामरा एयरबेस भ्रमणका क्रममा उक्त कुरा बताएका हुन्। उनले भनेका छन्, म स्पष्ट शब्दमा भन्न चाहन्छु, युद्ध उन्मादको ज्वरो कम भएको छ। अब तपाई शान्तिको कुरा गर्नुहुन्छ भने हामी यसका लागि तयार छौं। उनले थपे, यो शान्तिका लागि आवश्यक अवस्था सबैलाई थाहा छ, हामी बसेर यसबारे कुरा गरौं। यस क्रममा उनले पाकिस्तानी वायुसेनाका कर्मचारी र अधिकारीहरूलाई भेटेर प्रशंसा गरे। मे 10 मा भारत र पाकिस्तान बीच युद्धविराम हुनुभन्दा पहिले सैन्य झडप तीव्र भएका थिए। युद्धविराम पछि पनि दुई देशबीचको वैमनस्य अन्त्य भइसकेको छैन। अर्कोतर्फ शुक्रबार पाकिस्तानभर यौमे तश्कुर मनाइएको छ। यौमे तश्कुर एक उर्दू फारसी पदावली हो जसको शाब्दिक अर्थ धन्यवाद ज्ञापन गर्ने दिन वा कृतज्ञता दिवस हो। यो शब्द कुनै विशेष घटना, सफलता वा आशीर्वादको लागि ईश्वर वा मानिसहरूप्रति आभार व्यक्त गर्न मनाउने दिनलाई जनाउन पाकिस्तानमा प्रयोग गरिन्छ। पाकिस्तानमा मे 28 लाई योमे तश्कुरको रूपमा पनि मनाइन्छ। यो दिन सन् 1998 मा पाकिस्तानले सफलतापूर्वक आणविक परीक्षण गरेको अवसरमा धन्यवाद र कृतज्ञता प्रकट गर्नका लागि मनाइने गरिन्छ। पाकिस्तानी सरकारी टेलिभिजन पीटीभी न्यूज र राज्य सञ्चालित रेडियो पाकिस्तानले जनाएअनुसार यसको उद्देश्य भारत विरुद्धको मार्का ए हक अन्तर्गत सञ्चालन गरिएको अपरेसन बनियान उम मर्ससमा विजय प्राप्तिका लागि सेनाको बहादुरी र जनताको योगदानको सम्मान गर्नु थियो। भारतले पहलगाम आक्रमणका लागि पाकिस्तानलाई दोषी ठहर गरेपछि भारत र पाकिस्तानबीच सैन्य झडप सुरु भएको थियो। मे 6 र 7 को रात भारतले पाकिस्तानमा हवाई आक्रमण गर्यो, जसमा सर्वसाधारणको ज्यान गएको थियो। त्यसपछि दुवै देशबीच मिसाइल आक्रमण समेत भएको थियो, जुन एक साता लम्बियो। अन्ततः अमेरिकी हस्तक्षेपपछि दुवै देशले युद्धविरामको घोषणा गरेको समाचारमा उल्लेख छ। सोमबार दुवै देशका सेनाका सञ्चालन महानिर्देशक बीच युद्धविराम पछिको पहिलो वार्ता भएको थियो। विजय उत्सवका रूपमा बिहान मस्जिदहरूमा विशेष प्रार्थना र त्यसपछि संघीय राजधानी इस्लामाबादमा 31 तोपको सलामी र प्रादेशिक राजधानीहरूमा 21 तोपको सलामी दिएको समाचारमा उल्लेख छ। मुख्य समारोह इस्लामाबादको पाकिस्तान स्मारकमा सम्पन्न गरिएको थियो, जसमा प्रधानमन्त्री शहबाज शरीफ प्रमुख अतिथि थिए। कार्यक्रममा सेनाध्यक्ष, संयुक्त प्रमुखहरूको अध्यक्ष समेत उपस्थित थिए। प्रधानमन्त्री शहबाज शरीफले पाकिस्तान टेलिभिजनसँग कुरा गर्दै भनेका छन्, पाकिस्तानका बहादुर र पेशेवर सेनाले शत्रुको योजनालाई नाकाम पार्दै सैनिक इतिहासमा सुनौलो अध्याय लेखेका छन्। उनले यस आक्रमणमा निर्दोष पाकिस्तानी नागरिकहरू मारिएको भन्दै श्रद्धाञ्जली व्यक्त गरेका छन्। प्रधानमन्त्रीले थप भनेका छन्, शत्रुको आक्रमणको जवाफमा हाम्रा वायुसेनाले शत्रुका सैन्य अड्डा, हतियार डिपो र हवाई अखडाहरू ध्वस्त पार्ने असरदार प्रहार गरे। उनले सेनापति जनरल सैयद असीम मुनिरको नेतृत्वको प्रशंसा गरे। साथै air chief marshal Zaheer Ahmed Babar Sidhu र पाकिस्तान नेभी प्रमुख एडमिरल नवीद अशरफको नेतृत्वमा समुद्री सुरक्षा दिनरात गर्ने नौसैनिक फौजको योगदानको समेत सराहना गरेका छन्। यस्तै सिन्धमा मुख्यमन्त्री सैयद मुराद अली शाहले कराचीमा राष्ट्रिय झण्डा फहराएका छन्। कार्यक्रममा विभिन्न मन्त्रीहरू, सल्लाहकारहरू, प्रमुख सचिव र अन्य अधिकारीहरूको उपस्थिति रहेको डान न्यूजले लेखेको छ। मिडियासँग कुरा गर्दै मुख्यमन्त्री मुरादले भारतसँगको द्वन्द्वमा सिन्धका 7 जना शहीद भएको जानकारी दिएका छन्, जसमा भोलारीमा कार्यरत पाकिस्तान वायुसेनाका 6 जवान र घोटकीका एक सर्वसाधारण थिए। उनले शहीदका परिवारलाई 1 करोड रुपैयाँ र घाइतेलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा पनि गरेका छन्। यस्तै पेशावरमा रेस्क्यु 1122 का अधिकारीहरूले पनि एक कार्यक्रम गरी योमे तस्कुर मनाएका छन्। रेस्क्यु 1122 का महानिर्देशक शाह फहादले डानलाई बताए अनुसार शहीद र घाइतेहरूको सम्मानमा 1 मिनेट मौन धारण गरिएको र विशेष प्रार्थना गरिएको थियो। रेस्क्यु अधिकारीहरूले राष्ट्रिय नारासहित पदयात्रा पनि गरेका थिए। पञ्जाब प्रहरीले पनि पाकिस्तान वायुसेनाको विजयमा श्रद्धाञ्जली अर्पण गरेको थियो। एपीपीका अनुसार पञ्जाब प्रहरी प्रमुखले शहीदप्रति संवेदना व्यक्त गर्दै फर्केर आएका सेनाका सदस्यहरूलाई सम्मान व्यक्त गरेका छन्। हामी ती वीरहरूलाई सम्झाउँछौं जसले ज्यान दिए र जसले विजय साथ फर्किए, उनले भनेका छन्। उनले लाहोर तथा पन्जाबभर आयोजित समारोह तथा र्यालीका लागि सम्पूर्ण सुरक्षा व्यवस्था मिलाइएको पनि जानकारी दिएका थिए। पाकिस्तानमा विजय उत्सव मनाइरहँदा भारत र पाकिस्तानको युद्धमा भारतले प्रयोग गरिरहेको फ्रान्सेली विमान चिनिया विमानले झारेको दावीका बीच फ्रान्सेली मिडिया फ्रान्स 24 ले समेत चिनिया सैन्य विमानको जित भएको उल्लेख गरेको छ। फ्रान्स 24 मा टिप्पणीकार लेला जसिन्तोले एक आलेख लेखेर युद्ध भारत र पाकिस्तानको भए तापनि जित चीनको भएको उल्लेख गरेकी छिन्। भारतका 3 फ्रान्सेली राफेल युद्ध विमानसहित 5 विमान खसाएको पाकिस्तानी दावी छ। यसलाई भारतले खण्डन वा समर्थन दुवै गरेको छैन। तर अमेरिकी च्यानल CNN तथा बेलायती समाचार एजेन्सी रोइटर्सले जहाज खसालेको दावी गरिसकेका छन्। चिनिया मुखपत्र ग्लोबल टाइम्स सहित साउथ चाइना मर्निङ पोस्टमा समेत राफेल खसाल्ने चिनिया विमान कम्पनीको सेयर 40% भन्दा बढीले बढेको दावी गरिसकेका छन्। यस्तो दावीका बीच राफेलकै निर्माता देशको सरकारी सहयोगमा सञ्चालन फ्रान्स 24 ले नै युद्धमा चिनिया जित भएको टिप्पणी गरेको छ। मे 7 को बिहानै 4 बजे पाकिस्तानका लागि चिनिया राजदूत पाकिस्तानको विदेश मन्त्रालय पुगेर चिनिया विमानहरूबाट 3 फ्रान्सेली युद्ध विमान राफेल झारेको सूचना दिए। चीनले बनाएको J-10 नामक युद्ध विमानले भारतले खरबौं लागतमा किनेका फ्रान्सका विश्वचर्चित युद्ध विमान खसाएको बताइएको छ। यही मुद्दालाई लिएर अहिलेसम्म युद्धमा परीक्षण नगरिएको चिनिया युद्ध विमान J-10 ले राफेल जस्तो विश्वको व्यापक माग भएको विमान खसालेसँगै यसले युद्धको परीक्षामा उत्कृष्ट उत्तीर्ण गरेको लेखमा बताइएको छ। भनिएको छ, धारणाको कोडमा पनि चीनको यो विशाल जित हो। भारत र पाकिस्तान बीचको वर्तमान युद्धविराम एक संवेदनशील र महत्वपूर्ण अवसर हो। विश्लेषकहरू भन्छन्, कश्मीर जस्ता जटिल र संवेदनशील मुद्दाहरूको समाधान रातारात सम्भव छैन, तर यो असम्भव पनि छैन। अहिले एकातिर पाकिस्तानमा योमे तस्कुर जस्तो विजय उत्सव मनाइँदैछ भने अर्कातिर भारत र पाकिस्तान बीचको तनाव अझै पूर्णतः मेटिएको छैन। युद्धविरामको अवधि फेरि लम्ब्याइएको छ, तर यसपछिको दिशाबारे स्पष्टता छैन। पाकिस्तान प्रधानमन्त्रीको वार्ताको आग्रह र भारतको मौनताका बीच चीनको अप्रत्यक्ष सहभागिता र अमेरिकी राष्ट्रपति ट्रम्पले युद्धविराम गराउन खेलेको भूमिकाले यस क्षेत्रमा उब्जिएका नयाँ जटिलता दर्शाउँछन्। खास गरी चिनिया J-10 विमानद्वारा भारतका राफेल विमान खसालिएको दावीले द्वन्द्वलाई दुई पक्ष सीमाबाट बाहिर लैजाने संकेत दिएको छ। यस सन्दर्भमा सबै पक्षको जिम्मेवारी बढेको छ। सैन्य विजय भन्दा पनि कूटनैतिक सफलता आजको आवश्यकता हो, किनभने साँचो जित त्यो हो जसले जनताको ज्यान जोगाउँछ, मुलुकको अर्थतन्त्र जोगाउँछ र यस क्षेत्रलाई स्थायित्वको बाटो देखाउँछ। यसबारे तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।